लगाउनु भएको कि लागेको हो बाजे? यो लगाएको? योभन्दा धेरै त उयो भाइले मुत दिन्छ यार। ए भाइ तिम्रो चस्मा फुट्यो। आमा तपाईँहरू त यो मिठो अमिलो चटपटे ल्याममा हान्नुभयो। दाइ के हो तपाईँ त अनि बिहान बिहान मापसी त?
मधेसी हो बाबु।
के छ झ्याक्नेहरू, तिमीहरूलाई स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। नयाँ दिन नयाँ भिडियो लिएर म फेरि पनि आइसकेको छु। अनि तिमीहरूलाई कति बसन्तपुर, भक्तपुर, पाटन देखाउनु भनेर आज चाहिँ म the one and only Nagarkot waterfall जाँदैछु। अब तिमीहरूले के गर्नु पर्यो भन्दाखेरि यो भिडियोलाई फर्स्टदेखि लास्टसम्म छुट्टैकन हेरेर अनि लास्टसम्म हेरिसकेपछि त ट्याक्क लाइक गर्नु पर्यो, फिडब्याक दिनु पर्यो, कमेन्टहरू गर्नु पर्यो नि त। अनि त्यसमा सब्सक्राइब बटनलाई चाहिँ मर्ने गरी धुलो पिठो हुने गरी हान्नु पर्यो है त जामलाउनेहरू।
ओके।
आज चाहिँ म फेरि पनि हाम्रो एडी भ्लग्स अनि हाम्रो विवेक भाइसँग जाँदैछु नगरकोट वाटरफल। म अहिलेसम्म गएको पनि छैन, अब मजाले घुम्ने छु, भएसम्म जति सक्छ सबै क्याप्चर गर्ने हो।
त्यसो गरे कसो होला?
जामलाउने हो। अनि सुन न केटा हो, मान्छेहरू बुढो हुँदै गइसकेपछि मान्छेलाई तिनवटा कुरा हुन थाल्छ अरे। पहिलो कुरा चाहिँ के भन्दाखेरि त्यो मान्छेलाई बिर्सिने रोग लाग्छ अरे। अर्को दोस्रो कुरा चाहिँ के भन्दाखेरि खै दुईवटा कुरा त बिर्स्यो मैले जामलाउने। यो मान्छेहरू आउँछ नि, बाबु अब त काम गर्नु पर्यो, पैसा कमाउनु पर्यो, काम गर के बाबु काम गर भनेर भन्दै आउँछ नि। भोसडीकेहरू काम खोजिदिएको छु, आऊ बाबु काम गर भनेर त तिमीहरू कहिले आउँदैनौ त। यति पैसाको जागिर खोजिदिएको छु, जागिर गर्नु पर्यो भनेर त कहिले आउँदैन त तिमीहरू। जहिले आउँछ मेरो मम्मीको अगाडि काम गराउनु पर्यो, काम गर्न लाउनु न, यो काम नगरेर बिग्रियो अरे। के खालको मान्छे हौ जामलाउनेहरू। मेरो आमाले भन्नुभएको है, सँगैको साथीले टन्न पैसा कमाइसके त हरिला ठक्कै भएर बस रे। पैसा कमाउनु त म पनि सक्छु नि आमा, पैसा कमाए कि खर्च हुन्छ, अनि खर्च हुने डरले मैले पैसा नकमाएको कि जति कमाए त्यति खर्च हुन्छ, बरु पैसै कमाएन टन्टै साफ। मेरो बाइक पछाडि चाहिँ एउटा भाइ छ, आज चाहिँ बल्ल तल्ल मेरो सेकेन्ड सिटको काम लागेको छ, नत्र कहिले पनि काम लाग्दैन थियो। सेकेन्ड सिट निकालेर फाल्दैन, केही फरक पर्दैन थियो कि। यसपालि चाहिँ म भाइसँग आएँ नगरकोट, अर्कोचोटि चाहिँ तिमी र म आउनुपर्छ है माया। तर नगरकोटमा चाहिँ केटा केटा आउने होइन कि केटा हो, नगरकोटमा त जोडी बोकेर आउने हो कि। अनि टक्क माथि बस्ने, एक रात त्यहीँ बिताउने, ल्याम ल्याम मासु भात खाने।
समझ रहे हो?
के चाहिँ केटा हो? सुन न केटा हो, तिमीहरूले फन्नीजीलाई चिनाएको छ? फन्नीजी भन्ने चिनाएको छ तिमीहरूले? फन्नीजी के?
गजब बेइज्जती है।
एउटा त्यो झ्याक्ने झ्याक्ने भन्ने हिँड्छ नि, चिनाएको छ तिमीहरूले? ल मा त्यो मै त हो नि केटा हो। मा कसम यार, फन्नीजी भनेर कसैले पनि चिन्दैन यार, झ्याक्ने झ्याक्ने भनेर सबले चिन्दो रहेछ। यही हो क्या हो? यही हो ठाउँ? यही हो ठाउँ? फोटोमा चाहिँ यस्तो छ कि है वाटरफल, ए देख्दाखेरि त पुरै चिज के अब ल मक्खन छ नि त, रियालिटीमा त यस्तो छ त। ल आम्मा कसम, यो पानी त मलाई हगेर चाक पुस्नलाई पनि पुग्दैन। ल खोइ वाटरफलै हुन्न त कि कतै बन्द गरेर हो कि? योभन्दा धेरै त उयो भाइले मुत दिन्छ यार। हामी चाहिँ डिसपोइन्ट भयो जामलाउने हो। यस्तो पाराले त यता उति बाख्रा पुच्छर भइहाल्यो यार जामलाउने। ल केटा अब चाहिँ अब माथि पोखरी छ अरे कि, पोखरीतिर जान्छौँ। अनि त्यसपछि पोखरीमा के छ हेर्छौँ, के हुन्छ पानी नै हुन्छ पोखरीमा होइन, पोखरी कस्तो छ भनेर हेर्छौँ है। गएको जामलाउने।
निकल लौडे।
यो झरना त एक्सपेक्टेसन भर्सेस रियालिटी नै भयो यार। कस्तोमा के सोचेर आएको थिएँ के भयो यार जामलाउने। छ्या, मैले त छर्लङ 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 बग्ने झरना होला भने त ओ यो कुलो नै त्योभन्दा धेरै ठुलो छ।
हम मालूम है तेरे बाप को मत सिखा, चल।
आमा यहाँ जस काठमाडौँ भ्याली चाहिँ दामी देखिँदो रहेछ। ल विश्वको सबैभन्दा पोल्युटेड सिटी अरे, एयर पोल्युसनमा त नम्बर 1 अरे। छ्या जामलाउने, नेपालमा बस्नु पनि पीडै हो साला। देशको माया त लाग्छ नि, तर देशको हालत देखेर म चाहिँ दिक्क पनि त लाग्छ नि। काठमाडौँको मेयरको नाम के अरे? विद्या सुन्दर होइन? मान्छे मात्र सुन्दर भएर के गर्ने के, जब सहरै फोहोर भइसकेपछि। मैले काठमाडौँबाट भोट दिनु पाएँ भने त पुरै बालेनलाई भोट दिन्थेँ कि, म ललितपुरको परेँ कि, कसम भनेको। अब युवाहरू आउनु पऱ्यो कि, जस्तै बालेन।
ओके।
कता अब? ए हजुर सुन्नुहोस् न, यो हाम्रो पोखरी जाने बाटो कता हो? मन पोखरी? कसको मनको पोखरी?
बोकाहरू।
भ्यू टावर जाने बाटो कता हो?
ओके।
आमा यहाँ त के आग लाग्यो हो क्या हो? आग लगाउनु भएको कि लागेको हो बाजे? यो लगाएको अनि सरेर पुरै जङ्गल डढ्यो भने के गर्ने? डढोस् किन? नयाँ घाँस उम्रिन्छ? ए मैले त आग लागि भयो भनेर म त कहाँ निभाउनु हिँड्न लाग्यो नत्र त। ल है त ल, यो आगो चाहिँ लगाइदिएको रहेछ कि, विचार गर्नु यताउता फैल्यो भने निभाउनुहोस् है।
तँलाई धेरै बोल्ने लोकले चेपेको रहेछ।
आमामामामामामामामा के सर हो सेतो घर।
गेडा।
कस्तो हाँसिदिरहेको केटी पनि।
बोकाहरू।
अनि सुन केटाहरू, कुनै पनि मान्छेको व्यवहार कस्तो छ भनेर थाहा पाउनलाई के गर्नुपर्छ थाहा छ? एउटा स्लो कम्प्युटरमा राखेर उसलाई छोडिदिनुपर्छ, उसको व्यवहार त्यत्तिकै थाहा भइहाल्छ। कस्तो खाले हो, रिसाउने खाले हो कि होइन गर्ने मान्छे हो भनेर ठ्याक्कै थाहा पाउँछ। ए जामाला नि हो, सुन न, तिमीहरू बोकाहरूलाई नि मैले राम्रो ठाउँमा ल्याइदिएको छु, उता हेर त बाख्री गाउँ रे।
लु ज्याक्नेहरू, हामी नगरकोटमा पाइला टेकिसक्यो। खोइ त भ्यू पोइन्ट खोइ नगरकोटको? जामा लाउने नगरकोटको भ्यू पोइन्टै छैन त, ठुल्ठुलो होटल चाहिँ रहेछ यहाँ। कहाँबाट आइपुग्यो हामी, कहाँ आइपुग्यो नि थाहा छैन जामा लाउने यार। ओके, हामी हराएको छैन, पछाडि बस्ने मान्छेलाई थाहा छ अरे।
ओके।
जामा लाउने हो, गुराँसै गुराँस फुल्याएर छ, तर सबै सैनिक इलाकाभित्र छ, कोही छिर्न नि पाउँदैन, कसैले गुराँस टिप्न नि पाउँदैन। बरु कोही ओइलिएर जान्छ, त्यहाँ भुइँमै जान्छ, कसैले टिप्न पाउने चान्सै छैन, किनकि सबै बार लगाइदिएछ नि त जामा लाउनेहरूले। अब हामी टक्क नगरकोट आइपुग्नु पनि लाग्यो है। अब नगरकोट छिर्छौँ, अनि त्यसपछि एकछिन चिया सिया खाएर फेरि फर्किन्छौँ। ठ्याक्क आइपुग्यो। अब हामी यहाँ बाइक पार गर्छौँ, त्यसपछि टक्क हामी नगरकोट एकछिन घुमेर अनि फर्किन्छौँ है त। के छ ज्याक्नेहरू, अहिले हामी छौँ नगरकोटको टावरमा। जस दुई तिनवटा स्पाइडरम्यानहरू त्यहाँ छन्, बसिरहेका छन्। हामी पनि अहिले चढ्छौँ, तर चढेर पनि काम चाहिँ छैन, किनकि मौसम यस्तो भोसडीके टाइपको छ, केही देख्दैन यहाँतिर। यस्तो गान्डु टाइपको मौसम छ आज है, देख्ने पनि केही पनि होइन। टावरमा चढे पनि त्यही हो, नचढे पनि त्यही हो। केटाहरू नि बसिरहेको छन्, यो केटाहरूसँग आएको हामी है मजाले। One and only AD vlogs in the house है।
हाउस होइन, जङ्गल हो।
भालु पाउने नै जङ्गलमा हो नि त भोसडी। ए भाइ, तिम्रो चस्मा फुट्यो, एउटा ग्लासै छैन त भोसडी के। ल चकना चुरै भएछ जामा। हामीले यहाँ चाहिँ हाम्रो एउटा मजाको ब्रदर हुनुहुन्छ, ब्रदरले चाहिँ यहाँ यस्तो यस्तो बनाउँदै हुनुहुन्छ। ब्रदर यो के हो रे?
माला बनाउनु।
यो मालामा कसको माला बनाउने हो ब्रदर? यो
हातमा लगाउने नामको हो।
नामको, कसको नामको ब्रदर?
अब जसको नामको हुन्छ चाहिँ।
अनि मेरो नामको?
उहाँको नामको मात्र कि उहाँको गर्लफ्रेन्डको नाम पनि हो।
ए I girlfriend भनेर सिङ्गल मान्छेलाई आइया
यस्तो अनुहार हेर्दाखेरि कतिजना बोयफ्रेन्ड नलजाइ।
बोयफ्रेन्ड रे भोसडी। यहाँ त ट्रिपल एक्स छ त, X X X X X X X X X. यो बोकाहरूले सम्झिसक्यो भोसडीको सर। अनि ब्रदरको सबै खुइलेछ क्या जामा लाउने, सबै नयाँ गर्नुपर्ने बेल भएछ।
मान्छेको ठेकान छैन, यो माला हो।
ल केटा, म चाहिँ अब टावर चढ्दैछु। अब हामी माथि चढ्छौँ। आमामा गाह्रो हुँदो रहेछ एउटा हातले माथि चढ्नलाई त। ज्यान त पुरै धरापमा छ त केटा हो यार, एउटा हातले। ओ भाइ, एउटा हातले मात्र त नसक्ने रहेछ त जामा लाउने हो केटा हो। म पहिला माथि चढ्छु कि अनि त्यसपछि मात्र माथि देखाउला, यो चढ्न लास्ट गाह्रो हुँदो रहेछ है।
ओके।
म टावरमा चढिसकेँ। यहाँ टावरमा यहाँ कसले चाहिँ मलाई लिनु बोलाएको केटा हो? हाम्रो पनि लिनु पर्यो कसले भने ल देऊ न त, के लिनु पर्ने देऊ दिइहाल मलाई। इन्टरभ्यू। आमा दूरबिन छ त केटा हो, दूरबिनबाट के देख्दो रहेछ हेर त। आमा कसम, यो दूरबिनबाट त टाढाको त झन् टाढा देख्दो रहेछ। नजिक देख्नु पर्ने होइन दूरबिनबाट। रमाइलो आएर चाहिँ तिमीहरूलाई। हजुर भोसडी केटा, धेरै धेरै धन्यवाद, तिमीहरूसँग बात गरेर रमाइलो भयो। अब हामी तलतिर झर्छौँ। नगरकोटमा छैन क्या केही पनि जामा लाउने हो। यो टावर हो, टावरमा हल्लियो बस्यो, अर्को दुई चारजनाले टावर तयार बसिरहेको छ।
समझ रहे हो?
ठिकै छ ल, जामा केटा हो। ल thank you so much गाइजहरू।
ओके।
ल ओके, जामा लाउनेहरू, हामीले अब नगरकोटहरू मजाले घुम्यौँ। अब नगरकोटमा हामीले यो टावर पनि चढ्यौँ, नगरकोट मजाले घुम्यौँ पनि। अब हामी नगरकोटबाट बिदा हुँदैछौँ। वास्तवमा हो भने यो नगरकोट भने केटाहरूसँग साथीभाइसँग आउने ठाउँ होइन। यहाँ भने त टक्क गर्लफ्रेन्डहरूसँग आउने, अनि त्यसपछि टक्क होटेलमा बस्ने नि ल्याम कि ल्याम मासु भात खाने हो नि त।
समझ रहे हो?
दाइ के हो तपाईँ त अनि बिहान बिहान मापसी छ त?
होइन, यो मदिसे हो बाबु,
के हो दाइ त्यो भनेको?
मदिरा दिउँसै सेवन। म पिसे भन्छ अर्को, म पिसे मदिरा बिहानै सेवन।
म विषय भने चाहिँ के हुने? सही हो दाइ, सही हो। ओके ओके, हाम्रो नगरकोटको यात्रा यहीँ समाप्त भएको छ होइन बाजे? होइन त? हाम्रो नगरकोट यति नै होइन त?
महादेव पोखरी नगरकोट।
महादेव पोखरी भनेर चाहिँ कहाँ फेरि? ए पोखरी पनि छ यहाँ तल? ए सही हो, महादेव पोखरी। आमामा तपाईँहरू त यो मिठो अमिलो चटपटे ल्याम्मा हान्नु।
स्वास होइन कि हजुर, स्वास।
अब टक्क मजाले चटपटे खानुहोस्। तपाईँहरू चाहिँ के गर्नुहुन्छ? सफा सुग्घरको सरसफाइ हुनुहुन्छ? ए धेरै राम्रो काम गर्दै हुनुहुन्छ तपाईँहरूले। तपाईँहरूलाई धर्म लाग्छ भोलि पर्सि। यमराजले पनि स्वर्ग जाने कि नर्क जाने भनेर सोध्दैन क्या, सिधै ए स्वर्ग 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 भनेर। हो त, हो त, सही हो।
जाने बेला हेरी जस आँखा चिम्लिन्छन्।
आँखा चिम्लिन्छ, सास फेर्दैनन्।
नाच्नु पर्ला, नाच्नु पर्ला जस्तो यो गीतमा त।
पसमा झिल्के
यति नाचेको तपाईँले हेर्नु भएन।
तपाईँकोमा
अब यहाँ एउटा कोक फ्री चाहियो।
अनुहार नि परेछ फ्री खाने हालको। अरू कोही पनि अब नगरकोट आउँछ भने यो दाईको पसलमा आएर मजाले खानु दाई, होइन त? तपाईँको पसलमा के के पाउँछ भनिदिनु त?
मेरो पसलमा पकौडाहरू पाइन्छ, झोल तरकारीहरू पाइन्छ, समोसा पाइन्छ।
रक्सी सक्सी पनि सबै पाइन्छ, मात्र नपाउने भने के?
समझ रहे हो?
ए अब सबैजना यहाँ आऊ, अनि यहाँ मजाले जोडी आए पनि हुन्छ, सिङ्गल आए पनि हुन्छ। यहाँ बस्छ नि ल्याम कि ल्याम तरकारी खाऊ, सेल खाऊ, होइन त दाइ? भनिदिनु त ल्याम कि ल्याम खाना आऊ भनेर बोलाउनु त।
तरकारी पनि त्यो पनि
सो अब आजलाई हामी बिदा हुन्छौँ सबैजना। Thank you so much for watching. अझै नयाँ नयाँ भिडियो लिएर म फेरि पनि आउनेछु। अहिलेलाई bye bye, see you soon, bye bye cartoon.